SARNG सराङ। पुरानो पुरानो घर यस्तो घेरेर यता हरियाली बनाएको रहेछ। कहिले मैले यस्तो ठाउँ कहिले देखेको थिइनँ हौ, सपनामा भएको जस्तो लागिरहेछ। चारतिर मरुभूमि भए पनि सराङको यो मान्छे ठाउँ चाहिँ धेरै हरियाली, यहाँको मान्छेहरू धेरै मेहनती रहेछन् क्या, भनेको हरियाली छ त चारतिर। आमामामा स्याउ हेर्न टिप्दिउँ क्या हो एउटा। दिदी
अँ
स्याउ खान पाइँदैन? स्याउ पैसा दिन्छु,
स्याउ छैन यहाँ।
यहाँ फलेको छ त,
यो मान्छे उता मानुपेमा गर्नु गयो।
एउटा दिनु न मलाई,
उसको मलाई छुन आउँदैन।
100 रुपियाँ दिन्छु अनि भरे पैसा दिनु न, हुन्छ?
उसको मलाई गाली दिन्छ होला नि।
अनि पैसा दिँदा मैले बेचिदिएँ भन्नु न भरे।
एउटा के गर्ने, एउटा मात्रै
अनि अब भोक लाग्यो, म पर नाका हिँडेको, कोरल नाका, भोकै लाग्यो क्या, अनि त्यही भएर खान मन लाग्यो।
मलाई
सराङ्ग गाउँ। यहाँबाट लोमन्थाङ कति टाढो छ दिदी?
एक घन्टा लाग्छ।
बाइकमा 1 घन्टा लाग्छ?
एक घन्टा लाग्दैन, आधा घन्टा लाग्छ।
1 घन्टा लाग्दैन? एउटा स्याउ खाउँ भनेर क्या। ए
के गर्छ?
दिनु न।
यो आउँदैन त ल।
चाबी खोल्नु भएको गिलाउनु भएको?
यो होइन, यो
हजुर। केटाहरू गए, म त्यसो यो गाउँ घुम्नु पर्यो भनेर नि। म इलामबाट आएको।
कहाँबाट?
इलामबाट।
एउटा मात्रै।
एउटा मात्रै दिनु, अनि यो पैसा दिनु ल भरे। कति छ पैसा यहाँ? 40, 50, 55, 60। अनि भरे नि बोजू। ए
अर्को गएछ।
लु एउटा टिपौँ म।
यो होइन, यो अर्कोलाई छुनु हुँदैन।
ए अरूको छुनु हुँदैन है, तपाईँको चाहिँ यतापट्टि पर्छ।
मेरो हेर सबै किनिसक्यो।
ए बोटमै किन्दो रहेछ नि। म भित्र आउँ कि नआउँ? यहाँ त घाम मजाले लाग्दो रहेछ नि दिदी। यहाँ पानी नपरेको कति दिन भयो?
3 दिन।
हाम्रोमा त उता इलाममा त झरी परेर होइन हैरान भएको छु।
यो अकालै किनिसक्यो नि।
ए ठिक छ त्यसो भए, त्यति मात्रै दिनु।
ए
कति रुपियाँ दिउँ? यहाँनिर यहाँ गर्नु त कति छ एकचोटि चान्चुन। अघि 100 रुपियाँ थियो, त्यो पऱ्यो। भयो भयो। ए ल धन्यवाद दिदी।
जानुहुन्छ। औ
ल म अब खाँदै खाँदै जान्छु ल।
खाँदै खाँदै जाने है।
हस्। स्याउ किन्यो बोटबाट, अब खाँदै खाँदै।
एक घन्टा पुग्दैन। औ एक घन्टा पुग्दैन, आधा घन्टामा पुग्छ।
हजुर एक घन्टामा पुग। ए हो हुन्छ, म त्यो लोमन्थाङ गएर भात खाने भनेर क्या।
बाटोमा पुग्छ, पुग्छ।
हुन्छ
हामी भात खाएछ नि। औ पुग्छ के?
हजुर। ए
हामी खाना खाएको छैन, हामी खानामा ठिकै पुग्छ।
ए हुन्छ, हस्,
औ जानु।
हुन्छ हुन्छ, ल म गएँ ल।
ल।
ए म चाहिँ स्याउ किनेर खाएँ। कस्तो रसिलो हेर, यस्तो स्याउ त म कहिले खाएको थिइनँ काठमाडौँतिर।
खान्दै जा, खाँदै खाँदै जान।
मैले किनेर खाएको।
त्यो किनेर किलो कति दियो?
अँ होइन, तिनवटा मात्रै किनेको, भोक लागेर।
ए बोलायो।
अँ म गएको ल दाइ, म गएको है। कताबाट जानु दाइ? ए कताबाट जानु पऱ्यो। स्याउ पनि खाइहाल्यो, गाउँ पनि घुमियो। ला कहाँ हो यो? ए भरेर रहेछ धन्न। यो गल्लीहरू त काठमाडौँको असनको गल्ली जस्तै छ त। बाटो चाहिँ धन्न नटुङ्गिने खालको गल्ली परेछ। कस्तो फिल्मको जस्तो लागिरहेको छ मलाई त। बा आमामामा स्याउ, आमामामा हात तेरिका के साह्रो फलेको यार। अघि म यहाँ कहाँबाट छिरेँ? जतैबाट पनि रोड निस्किहाल्छ नि आखिरमा। मुस्ताङभरि मरुभूमि मरुभूमि नै मरुभूमि। यहाँ यो सराङ्ग गाउँ चाहिँ एकदम हरियाली छ। यो बाटो सराङ्ग गाउँ क्रस गरे। अब चाहिँ सराङ्ग गाउँ क्रस गरे पछाडि यहाँ चाहिँ सराङ खोला आएछ। के अरे सराङ खोलाको पानी कस्तो सङ्लो छ, निलो बगिरहेको छ। मैले यो खोला क्रस गरेँ। हो तागेरा निङोकमा आउँछ यार।